नमस्कार। गौरीबहादुर कार्कीको नेतृत्वको छानबिन आयोगले आज सरकारलाई प्रतिवेदन बुझाएको छ। त्यो विस्तृत प्रतिवेदनमा के छ भन्ने कुरा भनिएको छैन, तर किटानी गरेरै विशेष गरी फौजदारी अभियोगमै केहीलाई सजाय त नभनौँ, तर त्यसलाई तोकिएको किसिमका सङ्केतहरू बाहिरिएका छन्। विशेष गरी यो छानबिन आयोगले 6 महिना लगाएर यसले छानबिन गरेको थियो, करिब 6 महिना, 6 महिना त नभनौँ, छानबिन विद्रोह भएको चाहिँ 6 महिना भएको छ। यसमा मूलभूत रूपमा के विषय छन् र यो कसरी तयार पारियो भन्ने विषयमा गौरीबहादुर कार्की नेतृत्वको छानबिन आयोगका एकजना सदस्य तथा प्रवक्ता विज्ञानराज शर्मासँग हामी संवाद गर्दैछौँ। विज्ञानराजज्यू, स्वागत छ यहाँलाई।
नमस्कार।
यो के छ भन्न सकिन्छ, भन्न मिल्ने जति?
होइन, हामीलाई जुन म्यान्डेट थियो 23 र 24 गते घटनामा के भएको थियो, कति क्षति भयो, मानवीय क्षति कति भयो, भौतिक क्षति कति भयो, त्यो लगायत त्यहाँ के त्रुटि कमजोरी रह्यो, कसको रह्यो, त्यो कमजोरी गर्नेलाई के कारवाही गर्ने र आगामी दिन यस्तो घटना घट्न नदिनलाई के के गर्नुपर्छ, के के सेक्टरको सुधार गर्नुपर्छ भन्ने कुराहरूमा हामीले त्यो केही चिज मुख्य सर्भिस डेलिभरी पार्ट सेक्टर्सदेखि लिएर केही सेक्टर्सहरूको आवश्यक सुधारको लागि सिफारिस गरेका छौँ अहिले।
तपाईँले त्यहाँ प्रतिवेदन बुझाएर फर्किरहँदाखेरि फौजदारी कानुन अनुसार कारवाहीको सिफारिस पनि गरेका छौँ भनेर भनेको छ। त्यो कानुनले चाहिँ के भन्छ, कसलाई सिफारिस गर्नुभयो, कतिजनालाई गर्नुभयो त्यो सोध्दिनँ कि, तर त्यो फौजदारी कानुनले कारवाहीको सिफारिस गर्दाखेरि कति वर्षसम्म कैद अथवा कति जरिवाना के के प्रावधान छ?
एउटा मैले तपाईँलाई के भन्छु भने मैले कानुन जसले जे जति गलत गरेको छ, जति अपराध गरेको छ, त्यो अनुसारको कारवाहीलाई हामीले सिफारिस गरेका छौँ। यो ऊ भनेर मैले भनेको छैन। कानुन अनुसार कानुनले जे भनेको छ त्यही दफा अनुसार हामीले सिफारिस गरेका छौँ।
तपाईँहरूले पात्रै टोक्नु भएको छ कि छैन? यो पात्रको यो दोषी थियो, आदेश दिनेदेखि लिएर
त्यो कुरोमा हामी पात्र नतोकी त यसले यो गल्ती गर्यो, यो सजाय हुनुपर्छ भनेर कहाँ लेख्नै सक्दैनौँ नि त, त्यसमा त छ।
भनेको जस्तो अब सरसर्ती कुरा गर्ने हो भने त्यति बेला तपाईँको त्यहाँ फिल्डमा खटिने अधिकारी, त्यस पछाडि गोली चलाउने जवान, त्यसलाई आदेश दिने सन्निकटका र त्यस पछाडिका अगाडिका अधिकारीहरू हुँदै हुँदै त्यो त प्रमुख जिल्ला अधिकारी, प्रहरीको पनि प्रहरी प्रमुख, त्यसै गरी तपाईँको गृह मन्त्रालयका सचिव, गृहमन्त्री हुँदै यो लहरो तान्दा पहरो त प्रधानमन्त्रीसम्म पुग्थ्यो नि त।
अब त्यो क्रमशः हिसाबले कसको, मैले अघि नै भने कसको दोष कहाँ छ, त्यही लहरो कहाँसम्म पुग्ने हो त्यही हिसाबले पुग्छ।
भनेपछि त्यो कुनै न कुनै रूपमा कारवाहीको दायरामा तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीदेखि लिएर तात्कालीन गृहमन्त्री रमेश लेखकसम्मलाई कारवाहीको दायरामा हुनुहुन्छ। त्यो कारवाहीको घनत्व कति भनेर मैले सोधिनँ।
त्यो चाहिँ तपाईँ रिपोर्ट प्रकाशन भएपछि सबैलाई थाहा हुन्छ यसको कसलाई कारवाही हुन्छ, यसको घनत्व के छ भन्ने कुरा त्यतिखेर आउँछ। अहिले म तपाईँलाई प्रश्न पार्न सक्दिनँ।
तपाईँहरूले भदौ 23 को घटनालाई बढी दोषी करार गर्नुभएको छ कि भदौ 24लाई?
भदौ 24 चाहिँ धेरै बृहत भयो, देशभरि नै भयो। भएको कारणबाट हामीले एउटा फ्याक्ट फाइन्ड गरेर एउटा बेस बनाइदिएका छौँ। त्यसलाई फर्दर इन्भेस्टिगेसन गरेर गर्नलाई हामीले सुझाएका पनि छौँ र त्यो इन्भेस्टिगेसन गरेर एउटा दरिलो आधार बनाएर छोडेका छौँ।
भनेको भदौ 23 गतेका लागि चाहिँ कतिजनासम्मको सिफारिस परेको छ? सङ्ख्या त भन्न सकियो नि।
छ, केही सङ्ख्या निश्चय पनि छ। अब यति उति भनेर अहिले म नभनौँ।
भदौ 24 का लागि र 23 दुईटा जोडेर कतिजनालाई कारवाही सिफारिस छ?
यो सङ्ख्या म अहिले भन्दिनँ।
तर त्यो सङ्ख्या 10 भन्दा कम छैन।
यो पछि भनौँला।
तपाईँहरूले अनुसन्धानमा व्यक्तिगत रूपमा भेटेर र सँगसँगै लिखित नै गरेका उजुरीदेखि लिएर कतिजनासँग सोधपुछ गर्नुभयो?
होइन, हामीले त्यो घटनामा संलग्न सुरक्षाकर्मी, संलग्न भएका प्रदर्शनकारीहरू, देख्ने जान्ने साथीहरू, पीडितहरू सबैसँग र चाहिँ मतलब एउटा सबै सेक्टरको उसँग चाहिँ हामी सोधपुछ बयान गराएका छौँ।
त्यो बयान गराउँदा जस्तो प्रहरीसँग मैले कुराकानी गर्दा त्यहाँ जवानदेखि लिएर माथिल्लो तहसम्मकै उनीहरूले गर्ने बयानमा चाहिँ एकरूपता थियो। त्यो एकरूपता के हो भने उहाँहरूले सल्लाह गरेरै प्रहरी सङ्गठनको चाहिँ चेन अफ कमान्ड नभत्कियोस् नधमिलियोस् भनेर कसले आदेश दिएको भनेर नभनेर हामीले कर्तव्य पालना गरेको हो, जे कानुनले अधिकार दिएको छ त्यही अनुसार मात्रै गरेको भन्ने खालको बयान उहाँहरूले दिनुभएको भनेर भन्ने मैले बुझेको छु। त्यस्तो गर्दा त कसरी त्यसको सत्य तथ्यसम्म पुग्न सकिन्थ्यो त?
त्यसको होइन, उनीहरू केही बयानमा एकरूपता छ सबै, तर केही बयानहरूमा अलिक फरक पनि छ, नभए होइन, सबै एकरूपता छैन।
त्यही फरकपनबाटै त्यसको मूल प्रवृत्तिसम्म पुग्नलाई सहज भएको हो।
सहज भएछ।
तपाईँहरूलाई सबैभन्दा कठिन चाहिँ के पक्ष भयो यो अनुसन्धानका क्रममा?
अनि वास्तवमा भन्नुपर्दा सुरुका दिनहरू जुन अवस्थामा हामीलाई यो जिम्मेवारी दियो त्यो अवस्थै मैले तपाईँसँग इन्टरभ्यू गरेँ त्यतिखेरकै अवस्था कस्तो थियो निश्चय पनि हामी बस्ने कोठा थिएन, गयौँ जलेको सिंहदरबारको एउटा कुनाबाट सुरु गऱ्यौँ।
एकदमै हो,
अनि धेरै त्यसपछि बिदा पऱ्यो दसैँ तिहार, जोसँग प्रमाण लिनुपर्ने हो त्यही मान्छे त्यही संस्थाले सुरुमा अलिकति सहयोग गरेन। अनि त्यसपछि आएर बयानलाई बोलाउँदा फेरि कतिपय व्यक्तिहरूको व्यक्तिगत सुरक्षाको लागि उनको आइडेन्टिटी लुज हुन्छ कि भनेर गोपनीयतासँग पर्सनली फोन गरेर बोलाएर चाहिँ बयान लियो। किन सबै नभए त यहाँ सानो कुरो आज फलानालाई बोलायो भनेर छरपष्ट आउँछ नि सामाजिक सञ्जालमा।
हो नि, हो नि, हो नि।
यी कुराहरूदेखि लिएर भनौँ न प्रमाण छानबिनका क्रममा केही प्रमाणहरू, टेक्निकल प्रमाणहरू जुटाउन समेत हामीलाई त्यति सहज भएन। तर तैपनि एक प्रकारको सबै सेक्टरको सहयोगले हामीले यो अवस्थामा आउन सक्यौँ आज।
विशेष गरी यो छानबिनका क्रममा 23 र 24मा पक्षका दृष्टिकोणले भन्ने हो भने राजनैतिक नेतृत्व, प्रशासनिक नेतृत्व, सुरक्षाको नेतृत्व, आन्दोलनरत पक्ष र अरू पक्षहरू, त्यसमा विभिन्न निकायहरूमध्ये तपाईँहरूलाई सबैभन्दा सहयोग कुन निकाय कुन पक्षले गर्यो र सबैभन्दा असहयोग कुन निकाय र पक्षले गर्यो?
होइन, असहयोग त कसैले गरेन। असहयोग त भने मतलब सुरुमा प्रहरी अलि रिलेक्टेन्ट गरे जस्तो गर्यो।
होइन, सुरुमा त चन्द्रकुबेर खापुङजी आउनु भएको थिएन।
त्यसपछि हामीलाई चाहिँ भनौँ न असहयोग चाहिँ पटक्कै त्यसरी चाहिँ नभनौँ। अब प्रहरीले सुरुमा आफ्नो लिस्ट दिएन, ढिला भएको मात्र हो, असहयोग चाहिँ गरेको भन्न मिल्दैन। हामीले जसलाई अनुरोध गऱ्यौँ, जोसँग अप्रोच गऱ्यौँ, जसलाई बोलायौँ आएको छ। र केही डेटाहरू पठाउने सिलसिलामा चाहिँ सुरक्षा निकायहरूले अलिकति आफ्नै विरुद्ध प्रमाण लाग्ने ठानेर पठाउन ढिला गरे वा पठाएका छैनन्, त्यो चाहिँ हो एउटा।
यो विशेष गरी निर्वाचनको पूर्व सन्ध्यामा र छानबिनको प्रतिवेदन सार्वजनिक गर्न विलम्ब भइरहँदा बीबीसी विश्व सेवाले एउटा वृत्तचित्र सार्वजनिक गर्यो र त्यो वृत्तचित्रलाई चाहिँ तत्कालीन सत्तासीनहरूले चाहिँ यो गौरीबहादुर कार्की नेतृत्वको छानबिन आयोगको मिडिया ट्रायल हो पनि भने र त्यसमा चन्द्रकुबेर खापुङलाई नै तोकेर उहाँले मुख्य आदेश दिएको थियो भन्ने ढङ्गका सामग्री र प्रमाण भन्दै ती तथ्यहरू पनि सार्वजनिक भए। त्यसलाई तपाईँहरूले कसरी टिप्पणी गर्नुहुन्छ?
कसैले अब आयोगको सम्बन्धमा के भन्छ भने त्यसलाई टिप्पणी गर्नुपर्ने आवश्यकता छैन र आयोग त्यति हलुकासँग मिडिया ट्रायल गर्नलाई आयोगलाई कुनै काम पर्दैन। बीबीसीले आफ्नो हिसाबले त्यसलाई त्यो घटनालाई राख्यो होला, तर त्यो घटना आफैमा आफै त्यति पूरक पनि होइन। त्यसकारण त्यो घटनाको सम्बन्धमा त्यति त्यो बीबीसीले गरेको ऊ गरे सम्बन्धमा मेरो कुनै कमेन्ट छैन।
बीबीसीको त्यो वृत्तचित्र र तपाईँहरूले बुझाउनु भएको प्रतिवेदनमा कति समानता छन्?
अन्त भिजुअलहरू त केही त असमान छ नि, भिजुअलहरू छ, केही फ्याक्टहरू होला, केही चाहिँ नमिलेका छैन, मतलब केही मिल्न गएका कुरा पनि होला नि, केही चिज अलिकति अतिरञ्जित पनि भयो होला। त्यसकारण यति मिल्यो उति मिल्यो भन्दा पनि अब उनले आफ्नो हिसाबले गरे होला नि, हामीले आफ्नो हिसाबले छानबिन गरेर प्रतिवेदन बुझायौँ।
उसले गर्न खोजेको लक्ष्य र त्यसले दिन खोजेको निचोड र यो छानबिन आयोगको निचोडमा त समानता र असमानता के बढी देखिन्छ?
अब त्यो त प्रकाशन भएपछि तपाईँलाई थाहा हुन्छ।
यो चाहिँ यो अहिलेको सरकारले सार्वजनिक गर्छ अथवा यो कारवाहीको प्रक्रियामा जान्छ कि यो सरकारले नयाँ बन्ने सरकारलाई दिन्छ होला?
अब हामीले सरकारलाई दियौँ, सरकारको सम्पत्तिको कुन सरकारले गर्छ हामीलाई सरोकार भएन।
सार्वजनिक गरेन भने तपाईँले हाम्रो अन्तर्वार्तामा के भन्नुभएको थियो भने यो सरकार अथवा नयाँ बन्ने सरकारले छानबिन आयोगले दिएको प्रतिवेदन सार्वजनिक गरेन, कार्यान्वयन गरेन, लागू गरेन भने हामी आफै सार्वजनिक गर्छौँ भन्नुभएको थियो।
यो कुरा ढुक्क हुनुहोस्, यो प्रतिवेदन सार्वजनिक हुन्छ,
कति कति अवधिसम्ममा हुन्छ होला?
चाँडै हुन्छ जस्तो लाग्छ मलाई।
विशेष गरी तपाईँहरूको अध्यक्षलाई पहिलेदेखि नै प्रश्न उठेको थियो, उहाँले सामाजिक सञ्जालमा लेखेको विषय सार्वजनिक टिप्पणीका कारणले पनि उहाँ आफै पनि पूर्वाग्रही हुनुहुन्थ्यो र त्यति पूर्वाग्रही मान्छेलाई छानबिन आयोगको अध्यक्ष बनाउँदाखेरि त्यो पूर्वाग्रह चाहिँ प्रतिवेदनमा प्रतिबिम्बित हुन्छ भनेर भनिरहेको थियो।
अब उहाँको व्यक्तिगत कुरा हो। अब हामी त थिएनौँ, हामी अरू दुईजना हामी पनि छौँ, हामीले निष्पक्ष भएर गरेका छौँ र उहाँलाई पनि निष्पक्ष बनेर काम गर्नलाई हामीले त्यो हिसाबले काम गऱ्यौँ ल्याएका।
तपाईँहरूको राय कुनै कुनै विषयमा बाजे कि बाजेनन्? तपाईँहरू तीनजना सदस्यहरू हुन्छ नि, सबैकोमा सबै कुरा त राय मिल्छ भन्ने छैन। अदालतले दिने फैसलामा पनि कोही बहुमतमा हुन्छन्, कोही अल्पमतमा। तपाईँहरूले दिने राय, सुझाव र यो प्रतिवेदन लेखनका क्रममा सबै कुरामा मतएकता त भएन होला नि त।
केही चिज चाहिँ हामी बिचमा छलफल हुँदाखेरि चाहिँ त्यो निश्चय पनि कहिलेकाहीँ मत भिन्नता हुन्थ्यो, तर हामी मत एकता नै गरेर टुङ्गिन्छौँ धेरै विषयहरू, सबै जसो विषयमा।
यति मोटो, यति खँदिलो र यस्तो किसिमको प्रतिवेदन लेख्नुभयो, त्यो त सरकारले पढ्न र त्यसको निष्कर्षमा पुग्नै समय लाग्छ भन्ने ढङ्गका सार्वजनिक टिप्पणी पनि भइरहेछन्।
लाग्दैन, हामी त्यति जटिल पनि बनाएको छैनौँ।
अब अन्त्यमा यो तपाईँहरूले बुझाउनु भएको प्रतिवेदनले भदौ 23 र 24 गते भएको अघिल्लो दिनको नरसंहार र भोलिपल्टको विध्वंस, यी दुइटैलाई न्याय गर्न सक्छ यो प्रतिवेदनले?
गर्नुपर्छ। त्यो दुइटै अपराध हो, त्यो दुइटै अपराधमा अपराधीहरूलाई कानुन बमोजिम दण्ड गर्नुपर्छ।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई। हस् हस्, हामीसँग हुनुहुन्थ्यो विज्ञानराज शर्मा, जो आज मात्रै गौरीबहादुर कार्की नेतृत्वको छानबिन आयोगले सरकारलाई आफ्नो प्रतिवेदन बुझाएको छ र त्यो प्रतिवेदन सम्भवतः यो सरकारले बुझेर अध्ययन गरेर अब बन्ने नयाँ सरकारलाई त्यसले बुझाउनेछ, किनभने त्यो नै जनादेश प्राप्त भएको नयाँ सरकार हो र त्यो सरकारले यो छानबिन आयोगको प्रतिवेदन बुझाउनेछ। र उहाँले भनेअनुसार विशेष गरी केही व्यक्तिलाई भदौ 23 को घटनासँग जोडिएका पनि र 24 गतेको घटनामा जोडिएका व्यक्तिहरूलाई पनि फौजदारी कानुन आकर्षित हुने गरी नै कारवाहीको सिफारिस गरिएको छ, त्यो पनि किटेरै गरिएको छ भनेर भनिएको छ। अब यसले तपाईँहरूले आफै सङ्केत बुझ्न सक्नुहुन्छ। अहिलेलाई यो विशेष श्रृङ्खला यति नै। नमस्कार।